नाबालिका बलात्कार प्रकरणका कारण थुनामा रहेका क्रिकेटर एवं नेपाली क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेको मुद्दामा आज सुनवाई हुँदैछ। उनले आफूलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेशका विरुद्ध पुनरावेदन अदालतमा मुद्दा दर्ता गरेका थिए। पाटन उच्च अदालतमा उनको मुद्दा यसभन्दा अगाडि दुई पटकसम्म सरेको थियो। असोज 20 गते पक्राउ परेका सन्दीपलाई काठमाडौँ जिल्ला अदालतले थुनामा पठाउने आदेश दिएको थियो। सन्दीपले आफू थुना बाहिर रहेर मुद्दा लड्न पाउनुपर्ने माग गरेका थिए। केही दिन अगाडि मात्र क्रिकेटर आरिफ शेख, शरद भेषवाकरले सन्दीपले न्याय पाउनुपर्ने भन्दै माग गरेका थिए। सन्दीपको मुद्दामा आज पुनरावेदन अदालतले के निर्णय गर्छ त्यो हेर्न बाँकी नै छ। यस्तै जानकारीको लागि मिडिया टाइम्स च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।